नमस्ते, welcome back to my channel. मैले आज नयाँ भिडियो, हाम्रो यता त पानी परिरहेको छ साथीहरू है। सन्चै आराम हुनुहुन्छ हजुरहरू? म पनि सन्चै आरामै छु। कति भयो भ्लग नहालेको, अनि आज भ्लग बनाउँछु भन्ने सोचेको त मेरो सानो फुच्चे पानी परेर जाडो भएर रोएको रोइ गरेर अनि फेरि मैले भ्लग यसरी नै स्टार्ट गरेँ है। तपाईँहरूलाई विश्वास लाग्दैन होला है मेरो सानो फुच्चे, कसैले कमेन्ट नराम्रो कमेन्ट नगर्नु होला। अनि मेरो दुईवटा बाबु हो, हेर्नु सक्नुहुन्छ, अर्को बाबु यता छन्। मलाई यति बेला हजुरहरूको साथ र सपोर्ट एकदम आवश्यकता छ। सकेसम्म भिडियो हेर्नुभन्दा पहिला अगाडि सब्सक्राइब गरिदिनु होला। अनि अब म बाबुलाई एकछिन सुताउँछु अनि माथि छततिर गएर हजुरहरूलाई देखाउँछु म कस्तो ठाउँमा बस्छु भनेर। अनि मेरो यति बेला बाबु सानै छन्, अनि मैले मुकबाङ भिडियोहरू पनि खासै ल्याउनु सक्दिनँ, किनकि मलाई पिरोहरू यताउति खान हुँदैन नि त। अपरेसन गरेको हो, 2 महिना भयो। त्यो कारणले गर्दा मैले यस्तै छोटो मिठो भिडियो लिएर आउनेछु। हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला। हाई गाइज भन्नु कालु। हेलो हेलो गाइज, नमस्ते, welcome back to my channel. मैले आज नयाँ भिडियो, हाम्रो यता त पानी परिरहेको छ साथीहरू है। सन्चै आराम हुनुहुन्छ हजुरहरू? म पनि सन्चै आरामै छु। कति भयो भ्लग नहालेको, अनि आज भ्लग बनाउँछु भन्ने सोचेको त मेरो सानो फुच्चे पानी परेर जाडो भएर रोएको रोइ गरेर अनि फेरि मैले भ्लग यसरी नै स्टार्ट गरेँ है। तपाईँहरूलाई विश्वास लाग्दैन होला है मेरो सानो फुच्चे, कसैले कमेन्ट नराम्रो कमेन्ट नगर्नु होला। अनि मेरो दुईवटा बाबु हो, हेर्नु सक्नुहुन्छ, अर्को बाबु यता छन्। मलाई यति बेला हजुरहरूको साथ र सपोर्ट एकदम आवश्यकता छ। सकेसम्म भिडियो हेर्नुभन्दा पहिला अगाडि सब्सक्राइब गरिदिनु होला। अनि अब म बाबुलाई एकछिन सुताउँछु अनि माथि छततिर गएर हजुरहरूलाई देखाउँछु म कस्तो ठाउँमा बस्छु भनेर। अनि मेरो यति बेला बाबु सानै छन्, अनि मैले मुकबाङ भिडियोहरू पनि खासै ल्याउनु सक्दिनँ, किनकि मलाई पिरोहरू यताउति खान हुँदैन नि त। अपरेसन गरेको हो, 2 महिना भयो। त्यो कारणले गर्दा मैले यस्तै छोटो मिठो भिडियो लिएर आउनेछु। हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला। हाई गाइज भन्नु कालु। अनि मेरो छोरालाई मैले यसरी सुताएँ गाइज होइन, बाबु सानै छन्, प्रिटर्म झिकेको मैले 7 महिनामा झिकेको बाबुलाई। अनि त्यसपछि म अब माथि छततिर जान्छु। मेरो दुईवटा बाबु हो होइन, हेर्नु ठुलो बाबु हो, यो सानो बाबु हो। आज पानी परेको कारणले गर्दा मैले काम कोठाहरू पनि केही गरिरहेको छैन गाइज। म बाबु सुताएर माथि छतमा जाँदैछु होइन। अनि छतमा जाँदै यहाँनिर मैले कुखुराको खोर राखेको छु, अनि सानो सानो चल्लाहरू छ क्या यहाँनिर। यो कुखुराको खोर, यो कुखुराको खोर हो होइन। कस्तो भएछ त नि, आज अलिअलि पानी सुकेको छ क्या, कस्तो भएछ भनेर यसो छततिर आइदिएको अवस्था। हाम्रो चाहिँ बाबुको लुगा यस्तोमा सुकाउँछ होइन। त हेर्नुहोस् त आकाश कति राम्रो देखियो हाम्रो यहाँबाट। आकाश कति राम्रो देखियो। भुराहरू त्यहाँ त्यसरी खेलेर बसिरहेको छ गाइज होइन। म माथि आइरहेको छु, हेर्नुहोस् त। यो त गाईको गोठ छ यता। गाइज म छतमा पनि गएर आएँ होइन। अनि अलिअलि पानी परेर आएर रहेछ। अनि मेरो यहाँ बाबुले मम्मीले फोन गर्नुभयो रहेछ। हामीले त खास मम्मीलाई प्र्याङ्क गर्ने भनेको होइन, अब यहाँ प्र्याङ्क गर्ने भनेको के, म मम्मीलाई भिडियो कल हान्छु अनि प्र्याङ्क गर्ने ल, अनि तपाईँहरूलाई देखाउँछु गाइज होइन। मैले मम्मीलाई यहाँ प्र्याङ्क गर्दैछु ल, फोन हानेर। त्यो पर्दा कस्तो छेकिएको के, ठुलो घाम आइदिएको के। मम्मीले अब के के भन्नुहुन्छ अरे।
म मम्मीलाई प्र्याङ्क गर्छु ल आज, पहिलो प्र्याङ्क है मेरो।
फोन उठाएन के हो? यहाँ बल्ल बल्ल जाँटो तानेर अनि एकैछिन हानेको त फेरि के हो, फोनै नउठाउने।
फोनै लाग्दैन त हो, किन हो त नि फेरि फोनै लागेन त, अनलाइन देखा फोनै लागेन। ओ my God, केले टोकिरहेछ भनेको त मच्छरले पो टोकिरहेछ नि भगवान्। यो मच्छरको औषधि पनि कहाँ खोज्नु जाने होला। युट्युबमा सब्सक्राइब नपुगेर 50 सब्सक्राइब पुग्यो भने लाइभ बस्नु भनेको गाइज होइन, 50 सब्सक्राइब नै पुगेको छैन के। मैले सबैको भिडियो वाच गर्दै अनि ब्याक दिन्छु, तर मेरो भिडियोहरू वाच गरिदिनुहुन्न के उहाँहरूले, त्यही भएर हो होइन। अनि के भन्छन् अरे गाइज होइन, मच्छरले चाहिँ मलाई सुई चाहिँ हालेको हालै छ। खोइ त मम्मीलाई प्र्याङ्क गर्ने भनेको मम्मी फोनै उठाउनुहुन्न त है। फोन लगाइ लगाइ गाइज पख्नु ल। मम्मीले फेरि सानो फुचेलाई मात्रै हेर्नु भन्छन् कि फोन हान्यो भने। हेलो,
हेलो।
के छ
ल ठिकै छ।
त्यो? हाँसो लाग्छु मलाई बोल्नुभन्दा अगाडि। विपनाको नागरिक त त्यसरी पठाएर कहाँ हुन्छ, छुट्टै छुट्टै पठाइदेऊ न।
मामा, ठुलो मामा, इन्डिया मामा।
मामा नमस्ते,
नमस्ते नमस्ते, दर्शन दर्शन।
सन्चै हुनुहुन्छ? कहिले आउनुभएको त नि?
भयो आज 7-8 दिन भयो।
ए यता कहिले आउनुहुन्छ त नि
कता?
काठमाडौँतिर?
काठमाडौँमा तिनवटा केटीहरू छन्, लखट त त्यहाँबाट।
को केटी होला?
यहाँ कता कता छन्, ती दुई चारजनालाई लखट्न पर्यो, यहाँ रोज्न पर्यो।
खोइ मामा, मलाई त अब त्यस्तो के थाहा, मम्मीलाई थाहा होला, मलाई चाहिँ यो बारेमा चाहिँ थाहा छैन है। अनि सन्चै आरामै हुनुहुन्छ?
ल ल ल।
माइजूहरू दाईहरू सन्चै हुनुहुन्छ?
सबै सन्चै।
ए अब फेरि हजुर त फर्किएपछि त मलाई त म्यासेज पनि गर्नुहुन्न के अरे।
तिमी कता रहन्छौ, कता हराएको?
म के हराउँदा, अब म यतै छु। म त माइतीमा आउनु भएको क्या भनेको मम्मी,
के अरे?
माइती आउनु भएको क्या भनेको?
ए मामाको भेट एउटै छ नि त नि।
अन्त नि माइतीमा आउनु भएको क्या भनेको? अनि कान्छीहरू खोइ त मम्मी?
अनि तिमीहरू सन्चै?
ए म त यहाँ सन्चै छु।
कान्छीहरू त्यहीँ भर्खरै है।
म त के अरे यहाँ पानी परेर बाहिर निस्किनै नसकेर गाह्रो भयो।
त्यो विपनाको नागरिकताको माथिको अगाडिको चाहिँ हो, तलपट्टिको पछाडिको चाहिँ हो त। अनि जिमेल नम्बर, फोन नम्बर।
छुट्टै छुट्टै पठाउनु पर्छ कि कस्तो? त्यसलाई के भन्छन् अरे, स्क्रिन सर्च गरेर पठायौ तिमीले, त्यसलाई डाउनलोड गरेर छुट्टै छुट्टै पठाऊ। अनि म मामा घर पहिरो गयो भनेर, ढाक्रे बासमा पहिरो गयो भनेर भिडियो हाल्नुभएको थियो अन्त मामाले।
ढाक्रेबासमा
अँ
केमा, फेसबुकमा?
ढाक्रे बास हो कि के के यो के भन्छन् अरे, हाम्रै मामा घरको त्यो गोठभन्दा माथि सिरानतिर माथि बाटो माथि के ढाक्रे बासै होला।
उतापट्टि।
सन्ती मामाले फेसबुकमा हाल्नुभएको थियो, अनि खानी गाउँ जोखिममा छ भनेर हाल्नुभएको थियो।
हाम्रो घर
होइन क्या, यहाँ त यो कुमार दाईको घरभन्दा सिधै तलको बाटोतिर ल्वात्तै गयो।
हाम्रो
अनि सन्ती मामाले जोखिम हुनु होला भनेर खानी गाउँ जोखिममा भनेर है के भनेर हान्नुभएको थियो के अरे। म फेरि सानो केटा रोएर अनि कुशलले मोबाइलै नदिएर
हाम्रो नि उसै थिएन क्या मोबाइलमा। यहाँ अस्ति अस्ति कति राम्रो नेट चल्ने गर्थ्यो, अहिले के गर्दै के गर्दै भाइ र जान्ने जान्नेहरू भएर मोबाइल चलाउने भएर अहिले यहाँको नेट टिपेन।
कति मच्छरले सुई हालेको हौ मलाई।
अनि अहिले एकैछिन अनि त्यहाँबाट त्यो कान्छीले एक दिनको डाटा तानेको रहेछ र अनि हाने कि
ए कान्छीले मेरो भिडियो सब्सक्राइब गर्दै भनेको त के गरिदिने नि है।
भिडियो सब्सक्राइब गर्ने यहाँ कसरी थाहा छैन मलाई त त्यस्तो।
युट्युब च्यानल सब्सक्राइब गर्दैन कान्छी भनेको के अरे, के गरिदिने? एक भयो एउटा भयो नि बढ्छ नि। लौ
मैले भरे भनिदिउँला नि।
ल ल, म त अब खाजा
अब अस्ति त त्यहाँ आइपुग्छु भनेर अनि म नि पस्छु भनेर अनि नागरिकताको फोटोहरू हालिदिइहाल्छु है माइजू भनेर हालिदिएको थिइन् के अरे, पठाएकी हुन् के अरे मेरोमा।
पठाए पनि त्यो अगाडिको छुट्टै डाउनलोड गरेर पछाडिको छुट्टै डाउनलोड गरेर पठाइदिनु पऱ्यो। अनि हाफ फोटो चाहियो। अनि तिमीलाई त्यसलाई त्यहीँ फोन गरेर बोलाएर अनि त्यहीँ बसाएर आइडी बनाएर अनि त्यही दिन केवाइसी फर्म बनाइदिनुहुन्छ सरले। अनि त्यसपछि बल्ल फोन गरेर सिएनसी गर भनिदिने।
ए ल ल, झन् छिटो गरिदिइहाल्दै भनेको।
कहाँ त्यसरी अनि त्यो स्क्रिन गरेर हाले अनि कहाँ हुन्छ त नि। के भयो? ए यहाँ
माथिको चाहिँ माथिको चाहिँ नागरिकताको अगाडिको, तलपट्टिको चाहिँ पछाडिको हो।
ए अगाडिको भयो नि पछाडिको भयो नि छुट्टै छुट्टै तान्न मिलेन क्या, त्यो स्क्रिन गरेर हाले खाऊ तिमीहरूले कस्तो होला।
तिनले हालिदियो कि के अरे, अब कसरी हाल्नु मलाई के थाहा।
डाउनलोड गर्न पर्यो नि, मैले पनि गरेकै छैन, सिएनसी गरेकै छैन, पैसै छैन मसँग त।
त्यही अस्ति कान्छीको त्यहाँ
सिएनसी यो पालो नगर्ने भनेर गरेको छैन म त, अब अर्को पाला गर्नु पर्ला।
ए फ्रीको सामान ल्याइस्?
पैसै छैन। फ्रीको सामान अब यो सिएनसी पर्सिबाट सकिन्छ अनि त्यहाँबाट बल्ल आउने होला नि, सिएनसीको टर्न सकिएपछि।
ए
ल ल राखिदिन्छु।
अनि फेरि सेन्सी गर्ने बेला भएर
सिएनसी गर्ने बेला भएर नि अब यो तिम्रो यो पालोको 14 गते गइसक्यो, गयो के अरे 12 गते गयो, अब 26 गते पछि फेरि नयाँ सिएनसी सुरु हुन्छ, थाहा छैन। कस्तो मच्छर आएको हो तिमीले।
मेरो त साउनको महिनामा, साउन भन्नाले
कतिवटा बिल छ नि तिमीसँग घर? 4वटा बिल हुनु पऱ्यो नि।
चारवटा,
भनेपछि यो
चारवटा छ मेरो
अहिले गरिनौ ठिकै भयो, अब साउन महिनामा फेरि लाग्छ। फाइनली गाइज मैले मम्मीलाई प्र्याङ्क गर्ने भनेर भिडियो बनाएको, तर मम्मीले मलाई नै उल्टो प्र्याङ्क गरिदिन्।
अहिले नि।
अब यो प्र्याङ्क स्र्याङ्क भएन होइन, गाह्रो छ मलाई। यहाँ भिडियो बनाउनु भनेर प्र्याङ्क गर्ने भनेर झन् यहाँ क्यामेरा तेर्साएर राखेर भिडियो कल हालेको तिमीलाई, उल्टो म प्र्याङ्क भएँ। अब के को तिमी प्र्याङ्क हुनु।
ए
अनि यता प्र्याङ्क यता प्र्याङ्कलाई फेरि यहाँ बिरामी भएर दबाई लिएर आएको भर्खरै गएर,
के बिरामी भएर यहाँ फेरि
हरि ल्याउरा ल्याउरा हगेर अनि त्यहाँबाट फेरि चिसोले हो कि भनेर अनि उल्टी मात्रै गरेर अनि दबाई लिएर आएको हौ। कपडा लगाइदिए पसिना आउँछ, नलाइदिए उल्टी गर्छ, के भएको कुन्नि।
चिसोले हो यतिखेर झरी परेछ, बच्चाहरूलाई जोगाउन गाह्रो हुन्छ।
यत्रो दबाई हाल्नु, यत्रो दबाई लिएर आइछु यहीँ।
ए
अनि के भन्छ पानी परेको परेछ, अनि झरी पऱ्यो भने हरि हगेर चिसो हग्छ, अनि फेरि टाउको मात्रै तात्तिन्छ, खुट्टा चिसो हुन्छ। फेरि कपडा लगाइदियो भने फेरि पसिना आउँदो रहेछ, ज्यान पनि चिसो चिसो हुन्छ, कपडा पनि चिसो चिसो हुन्छ। खोइ के के हुन्छ, कुशलको पालामा त मैले केही पनि थाहा पाइनँ। ल ल राखिदिएँ त नि, म नि अब खाजा खानु हो।
ल ल।
ल फाइनली गाइज मैले मम्मीलाई प्र्याङ्क गर्छु भनेको, हेर्नु इन्डियाबाट मामा आउनुभयो रहेछ। अनि मामा आउनुभयो भनेर भन्नुभयो। अब पहिले पहिले त मसँग बोल्नुहुन्थेन के अरे होइन, हामी चिनजान नै थिएनौँ कि मामा भान्जी हो भने पछि पछि बल्ल चिनेको भएर अनि फेरि मामासँग नबोली पनि भएन। अनि आजलाई चाहिँ हाम्रो भ्लग समाप्त भएको जानकारी गराउँदै मेरो यो क्रिसाल कुशल भ्लगलाई सपोर्ट गरिदिनु होला। I love you so much. Uri Uri Chuppa.